त्यो तितेपाती काटेर हालिदेऊ न।
ए सक्दिनँ सक्दिनँ, यहाँ आफ्ना यति राम्रा कलकलाउँदा परेका हात छन्। ऊ बेलामा त सुखाले पाल्छु भन्दै दिएका थियौ त, पति परमेश्वर भनेर मात्रै त हुँदैन नि हौ गाँठे।
त्यो हातमा बोरा बाँधेर घाँस काट्ने। म लागेँ, भरे आउँदाखेरि अलि तातो तातो बनाउँदै गर्नु। बुढेसकालले छोयो, अब चिसो चिसो चासो चल्दैन नि मलाई।
भनेर हुन्छ होला, घरमा चामलको रेडो छैन, एक थोपो पिठो छैन, मैले के चाहिँ बनाउनु हौ, गाह्रो छ हौ मलाई, के साह्रो छ हौ।
ल कराउँदै गर तिमी, म लागेँ।
ए त्यहाँ एक भरि घाँस पनि लिएर आउने, पोका पतौरा माथि बारीमा आछरी हालेर। ए यिनलाई पनि जति भने नि नलाग्ने रहेछ, बुढेसकालमा भनेर सुख दिन्छन् कि भनेर आएको थिएँ। के गर्नु हजुर, पति परमेश्वरले पनि साह्रै दुःख दिए। आफ्ना जवानी पनि यतिकै खेर जान लागिसक्यो, मेकअपको सामान पनि केही छैन, ब्लाउज पनि फाटिसक्यो, के गर्नु हजुर, यसरी नै काम चलाउनु परेको छ। ऐना पनि यस्तो छ, के गर्नु, गाह्रो पर्यो हजुर, गाह्रो पर्यो।
न्वारन पढेर आइसक्यो।
खेसाङकाको ब्याग बोकेको छ, के गरौँ?
अब घरको हालत के छ अब गएर आफै गर्नुपर्ने होला, झाडु बढारु सबै। त्यो बुढी भनाउँदी पनि बित्थामा ल्याएछु भन्ने लागिसक्यो मलाई। लु अहिले त न्वारनबाट रोटी पनि लिएर आएको छु। कहाँ गइनौ?
ए आइपुग्यौ तिमी?
घरमा ढोका नि लगाएको छ कि क्या हो? लु यहाँ के के छ झिकेर तताउ त खाम, अब केही पकाएनौ होला घरमा।
अहो पति परमेश्वर, अब त टन्नै लिएर आउनु भएको छ त हजुरले, के हो यस्तो?
अब के गर्नु, अब के गर्नु, ब्राह्मण भइसकेपछि अरूका छोराछोरीको न्वारन गर्दै ठिक्क हुन्छ, आफ्ना छोराछोरीको न्वारन गर्ने कहिले हो? केही सुरसार छैन अहिलेसम्म।
हेर न हेर, के के नल्याए भनेर खुसी परेको छ। चामल पनि यहीँ छ, चन्दन पनि यहीँ छ, फुलपाती पनि यहीँ छ। बिहान बिहान गएन मैले तिमीलाई छुट्टा छुट्टै राख भनेर।
त्यो फुल चाहिँ एउटा पनि नरहोस् है चामलमा, म एकछिन आराम गर्छु।
म सक्दिनँ केलाउन, तिमी आफै केलाउ, तिम्रो लौ, तिमी आफै केलाउ।
लौ यस्ता त छन्, अनि के गर्नु, म त यो संसारमा बाँचेको पनि बेकार, माथि सुर्के पातालतिर गएर पासो लाग्नु क्या हो।
कहिले सुख नदिने परे।
साह्रै विरक्त लागेर आउन थालिसक्यो। बल्ल बल्ल बुढेसकालमा बिहे गरेको, तरुनी बुढी बिहे गरेको गाह्रो छ हौ मलाई।
ए जहाँसुकै त हुन्छ रे, भरि घाँस लिएर आयो भने भइहाल्यो नि मलाई।
साह्रै विरक्त लागेर आयो। घर सार छोडेर सन्यासी भएर हिँड्नुपर्छ होला अब। खै अब आत्महत्या गरौँ भने नि कतातिर हो, पनि निकै निकै साह्रै दोहोरिन जान्छ होला। अब कता के पो गर्ने हो, जङ्गलमा ठुलो भिरमा गएर हाम फालौँ कि क्या हो। हालौँ न त भन्दा पनि बुढीलाई दिँदै ठिक्क छ सबै। के गर्नु, खराउ चोरिने बेला भइसक्यो। सुर्के पातालतिर गएको पनि मलाई थाम्ने खालको रुखै रहेनछ, सबै बुढा भएका मात्रै रहेछन्।
ओम नमः शिवाय। ओम नमः शिवाय। ओम नमः शिवाय। ओम नमः शिवाय। ओम नमः शिवाय।
कहीँ मर्ने ठाउँ पनि भेटिएन घुम्दा घुम्दा।
होइन होइन, यी त आत्मदेव
ए ल, गुरुजीसँग भेट भयो। प्रणाम गुरुजी।
तथास्तु। हे आत्मदेव ब्राह्मण, तिमी यसरी यस खोला किनारमा
माइक भएन क्या, के भयो? हल्लियो, धेर माइक हल्लियो के।
तिमी यसरी किन यस खोला किनारमा कुदिरहेका छौ ब्राह्मण?
हेर्नुहोस् न गुरुजी, म त गृहस्थी जीवनदेखि साह्रै थाकेर वैराग्य भएर आत्महत्या गर्न भनेर निक्लेको, आत्महत्या गर्न पनि सकिरहेको छुइनँ, के गर्नु गर्नु, साह्रै हैरानमा छु गुरुजी।
आत्महत्या गर्नु समस्याको समाधान होइन आत्मदेव। म तिमीलाई एउटा फल दिन्छु, त्यो फल तिमीले आफ्नो के कारणले यसरी सन्तान नभएका आत्मदेव?
गुरुदेव, मेरो अहिलेसम्म परिवार एउटा श्रीमती मात्रै छ, त्यो पनि केही भनेको मान्दैन। अहिलेसम्म यो उमेर भइसक्यो, दारी मात्र फुल्न बाँकी छ, कपाल फुलिसक्यो, तर पनि अहिलेसम्म एउटा सन्तान छैन, सन्तानको बाटो पनि छैन। त्यही भएर साह्रै वैराग्य भएर आएँ गुरुदेव, त्यसैले म आत्महत्या गर्न लागेको।
त्यसो भए मसँग एउटा उपाय छ। म एउटा तिमीलाई फल दिन्छु, त्यो फल चाहिँ तिमीले आफ्नो पत्नीलाई बिहानको समयमा नुहाएर गोबरले लिपेर घर लिपेर चोखो मनले खान दियौ भनेदेखि तिम्रो पत्नीको गर्भमा अवश्य गर्भ रहनेछ आत्मदेव।
त्यसो भने त साह्रै राम्रो कुरा हो गुरुदेव। एकपटक फेरि म गृहस्थ जीवनमा फर्किने चेष्टा गर्दछु। कृपा होस् गुरुदेव। तिर फर्कने कोसिस गर्नेछु भएको गुरुदेव, हजुरको जय होस्।
हुन्छ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
अब गुरुदेवले फल त दिए, यो लगेर अब फेरि खाना पो मान्ने हो कि होइन? त्यो अलिक बैमानी पो थियो त्यो धुन्धुली, मान्छे कि मान्दिनँ, फेरि बल्ल बल्ल मर्नबाट बचेको, फेरि मर्न हिँड्नुपर्ने हो कि भनेको मानेर यो फल खाइदिएर एउटा छोरो दिने हो। गाह्रो छ भनेको नमानेर हैरान, टुप्पी डुबिसक्यो मेरो, यति लामो टुप्पी पनि डुबेर यहाँ छोटो छोटो हुँदै आइसक्यो खिएर। यो सबै बुढीकै कारणले हो। कहाँ गएछ आज पनि ढोका बन्द छ क्यार धुन्धुली, होइन कहाँ गएछ आज? होइन हो धुन्धुली, होइन घरमा त ताला लगाइरहेको छ त, कहाँ जुली खान गइथ्यो यो फेरि? यहीँ सिँढीमा बसेर कुर्नु पर्यो, के गर्नु? श्रीमती भनेको श्रीमती हो, पस्नु पर्यो नि, के गर्नु अब? साडीले फेरि भनेको बेला कहाँ बस्न दिन्छ? बल्ल बल्ल पहिलोचोटि साडी लगाएको, श्रीमतीले लगाएर फाटेर फालेको नि। ए
ए पति परमेश्वर आइपुग्नु भयो तपाईँ?
कहाँ अहिले म त 2 घन्टा 4 मिनट भइसक्यो आएको, अहिलेसम्म तिमी कहाँ घुमिरहेछौ?
बजारतिर गएको थिएँ, यसो बजारमा फेसमा चल्तीमा आएको।
आमामा, सानो तिलदारी किनेन थियो त कसको पैसा चोर्यौ?
हेर हेर
मेरो गोजीको त लगेनौ नि।
कहाँ तिम्रो गोजीमा सुक्क भए पो लैजानु हौ, के साह्रो।
के को नहुनु, यी पाँचकै 5को नोट छ नि।
ए के साह्रो चाहिँ हिजो माग्दाखेरि त 1 रुपियाँ पनि छैन भन्थ्यौ त हौ, के साह्रो हौ।
ल छोडिदेऊ, छोड्नु त्यस्तो कुरा छोडिदेऊ। आज मैले एउटा खुसीको खबर छ, सुन न। आज म घुम्दै घुम्दै जाँदा कि एउटा साधु बाबासँग भेट भयो, अनि यो हेर न कति राम्रो रातो फल दिएको छ, यो चाहिँ तिमीले खायौ भने, ल्याउ त, यो तिमीले खायौ भने चाहिँ हाम्रो छोरा हुन्छ अरे, सन्तान हुन्छ अरे क्या। साधु बाबाले त्यसो भनेर दिएको। अब यो चाहिँ अहिले फेरि कपै खाइहाल्ने होइन नि, धैर्य गर। भोलि बिहान सुन्दैछौ मेरो कुरा? कता बट्टारी ऐना हेर्न भन्दा अन्त छैन सुर।
भन भन भन, सुन्दैछु म। तिमीले नभटभटाएको कहिले पो हो र हौ?
सुन न, अब भोलि बिहानै उठेर नुहाइधुवाइ गरेर घर लिपोत गरेर शुद्ध मनले यो फल खाऊ अरे तिमीले, अनि हाम्रो सन्तान हुन्छ अरे साधु बाबाले भनेको। यति काम चाहिँ मैले भनेको मान है, अरू नमाने पनि।
ए यो फल त के हो के हो, बिहान बिहानै उठ्न पर्ने, घर लिप्न पर्ने, यति चिसो मौसममा चिसो पानीले बिहान बिहानै नुहाउन पर्ने, के के हो के के हो। अब सन्तान भएपछि उमेर पनि ढल्किन्छ, यता रूप जवानीको पनि नाश, काम गर्न नि सकिँदैन।
त्यस्तो केही नसोच, त्यस्तो केही नसोच। अब यति चाहिँ मैले भनेको, भोलि बिहान एक दिन नुहाऊ, सधैँ जिन्दगीभरि ननुहाए
बोली साह्रै खतरा लाग्यो मलाई। लेडिजले बोलेको खतरा छ क्या।
कस्तो दामी सोलिड एक्टिभ छ।
पनि भोलि पनि है।
ल ल, धेरै नभटभटाइकन आफ्नो काममा जाऊ। उहाँ गाई बस्तु सबै भोकाले उसै
होइन अहिलेसम्म गाई पालेको पालै छौ तिमीले, बेचेनौ?
छैन, कहाँ बेच्ने किनेका? घाँस काट्ने मान्छे हुँदा हुँदै गाई किन बेच्नु र? दुध खान पर्दैन हामीलाई।
लो म फेरि तल,
अब कता गएर घाँस काट, त्यहाँ पल्लाएर तानेको पनि नरम गरिदिनु छ भन्थे, जाऊ त्यता त्यता भ्याएर आऊ।
मलाई छैन तिमीलाई भने तिमीले गरिदेऊ।
अकाकन ठुला कुरा नगरिकन जाऊ।
म त तल मजुवामा थापा कान्छाकोमा जानुपर्ने छ लागे।
हेर यस्तो काम चाहिँ केही छैन, हेर्न के के भन्छ भन्छ। गाडीको बुढेका के हो के हो, बुढाले 7-8 टाका दुःख गरेर किनिदिएका साडी हुन् पाइ, जे पाए नभन सङ्गीहरू।
बजु पनि कहाँ
सङ्गीहरू जे पाए भन्ने होइन अर्कालाई, कहाँ थाहा हुन्छ यस्ताहरूलाई फेसन के हो भनेर।
दिदीका घर जानु भनेको थियो, बिदा मागौँ भनेको त कहाँ जानुभयो हौ?
अब के गर्नु पर्यो, जवानी नि नाश हुने भयो, सबै नियम मेरो यो बिगरिन्छ, म बिगरी अरू छन्।
होइन हिँड्छ भनेर लुक्नु भएछ क्या घरको धन्दा गर्नलाई। ए यहाँ पो बसिरहनु भएको रहेछ, दिदीको घर जानु भनेको कोसेली खोइ त अनि लिँदै जानु,
के गर्नु,
जानै पर्ने भयो दिदीको घर चाहिँ।
जानै त पर्ने भयो त।
बुढाले मिठो मिठो खानेकुरा ल्याउँथ्यो होला, पेट पनि अट्दैन,
ए अनि के बोकेर हिँड्ने त यत्रो दुई जिउकी मान्छे टाढा बाटो किन जानु त?
जान मन लागिरहेछ नि त आमा।
अनि अट्दैन,
लु लु जाने हो भने जा, तेरो चाहिँ बिजोकै भएछ।
के गर्ने होला,
यहाँ मैले कोसेली ठिक पारेको छु, यो लिएर जानु। म यहाँका नाति नातिनीलाई स्याहार्छु, राम्रोसँगले आउनु।
के गर्ने होला अब मैले?
त्यो नानीलाई चाहिँ तिमीलाई।
हुन्छ आमा, म गएँ ल।
बच्चा पाउन नसकेर मान्छे मर्छ भन्छन्।
कता जानु, दिदीको अन्थार गर्थे, के भएछ त? दाजु कता जानुभयो? ए दिदी नमस्ते गरे।
ए नमस्ते कान्छी, बस न यतैतिर बस,
आइए कहाँ यस्ता होचामा बस्न सक्छु र, खोइ मुढासुडा छैन। ए
एकैछिन बस है, मलाई नि गाह्रो पो छ त।
म चाहिँ उहाँदेखि दिदी भनेर धाइ धाइ आएँ, दिदीले त मलाई एउटा मुढा नै दिनु भएन हौ।
त्यसो नभन न, म नि यहाँ ल्याइदिँदैछु तिमीलाई, लु बस।
ल ल बसेँ। ए ढाड दुखेर कहाँ बस्न सक्छु र, टाढा बाटोदेखि हिँडेर आएको, गलेर मर्ने बेला भयो। अनि के गर्दै हुन्छ दिदी?
के गर्नु र बहिनी, हेर्न तेरो भिनाजुले एउटा फल ल्याइदिएका, बिहानै उठेर नुहाउन पर्छ भन्छन्, लिप्न पर्छ भन्छन्।
कस्तो फल हो त यो दिदी? रातो रातो छ त।
रातै फल हो नि, हेर न यहाँ कस्तो छ
अनि यो रातो पाकेको फल हो?
पाकेकै हो नि, त्यतिकै कहाँ रातो हुन्छ। तिम्रो बाजे उहाँ कुन चाहिँ ऋषिले दिएको अरे।
कहाँको ऋषिले दिएको अरे त यो? के भनेर दिएको अरे?
बुढाले त केही भन्ने थिएनन्, मान्छेले बाहिर निक्लिँदाखेरि पनि अपुत्रीको मुखै हेर्नु पर्यो, साह्रै अशुभ भन्छन्। त्यही भएर सन्तान वियोगले बुढा साह्रै साह्रै एकहरू भएर हिँड्न थाले बहिनी, त्यही भएर यो फल लिएर दिएका अरे।
के गर्न दिएको अरे त यो फल चाहिँ?
यो खाए यो बिहानै उठेर चिसो पानीले नुहाउने, चिसै पानीले गोबरले घर लिप्ने, सबै काम गरेपछि यो फल खाएपछि बच्चा जन्मिन्छ अरे, सन्तान लाभ हुन्छ अरे।
आम्मा यस्तो दुःख खै, यो फल त नखानु है, यो फल खाएपछि त गाह्रो पर्छ। यहाँ हेर्नु न, यी आइया यस्तो हुन्छ, यता नि हुन्छ, अनि त्यहाँबाट के गर्नु हौ, साह्रो पर्छ। यी मर्ने बेला बस्नै भएन, के गर्नु? ढाड दुखेर यत्रो पेट हुन्छ, लुगा लाउँदा नि सुहाउँदैन, कतै केही नि सुहाउँदैन। यो नखानु हौ दिदी, यो लगेर गाईलाई दिनु, यो लगेर गाईलाई दिनु। अनि यहाँ मेरो गर्भमा बच्चा छ, सुन्नु यहाँ बिस्तारो भन्नु, अहिले भिनाजुले सुन्नुभयो भने के गर्नु फेरि?
बस बस, के हो भन न त भन।
यो नि साह्रै दुख्छ पेट कटकट, खाना पनि लागेको कुरो नि अगाउँजी खाना पाइँदैन, ठुलो हुन्छ भुँडी। यो थपक्क लगाएर गाईलाई दिनु। अनि यहाँ मेरो 3 महिनाको गर्भ छ, अनि यो गर्भ म जन्मेपछि, बच्चा जन्मेपछि तपाईँलाई दिन्छु दिदी। भिनाजुलाई झुक्क्याउनु पर्छ, भिनाजु सिधा हुनुहुन्छ, यहाँ अलिअलि यसो थाङ्ना थुङ्नी खान्नु, अनि बढाउँदै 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 पेट लानु, जन्मिने बित्तिकै म थपक्क ल्याएर तपाईँलाई दिन्छु, टेन्सन नगर्नु। गाह्रो पो हुन्छ त, यी बस्नै सक्दिनँ, यी कोसेली ल्याइदिएको थियो दिनै बिर्सिछु, के गर्नु? होसै हराइसक्यो, बुढेसकालले छोइसक्यो, नपाम भन्दा नि हुँदैन। कस्तो चाहिँ बुढो रजन रहन नि टेर्दै टेर्दैन।
ए ए तेरानी छोरी छोरा सात भाइ पो भइसक्यो त होइन?
सात भाइ गइसक्यो, टेर्दैनन्, बुढो बच्चा नै पुर्याउने भन्छन् हौ, अझै पनि नि।
राम राम, के यस्तो बुढेसकालमा यहाँ नानीहरू पाउनु कम्मर यति राम्रो
त्यही कम्मर बिग्रिन्छ र त नपाउनु भनेको त।
रुखको नि सक्दैन, फलको नि सक्दैन।
कोसेली फर्सीको गट्टो राख्नु।
आमामामा
अनि यही सासु आमाले पठाइदिएको छ तपाईँलाई, सासु आमाले।
आमामामा कपालकै ठाउँ रहेछ नि त। फेरि मौसम अनुसारको फलफुल सबै बोकेर आइजे।
यो चाहिँ भिनाजुलाई दिनु ल,
यो चाहिँ के हो नि बहिनी?
र भिनाजुलाई सुटुक्क दिनु नि, मिठो चिज छ, फुल्लिहाल्छन्। अनि अब के गर्नु, यो उठ्न पनि सक्दिनँ, सासु आमाले छिटै आउनु भनेको छ घर, के गर्नु, उहाँका नानी नि गइसके होलान्।
बस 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 न बस, केही कुरा गर्नु छ।
अब म जानु पर्यो दिदी, अझै बस्नु र। लु बसेँ अब। आया कहाँ बस्न सक्छु र, ढाड दुखेको दुखै गर्छ। आया
हेर छोराछोरी
अझै दुखे दुखै छ दिदी, तातो पानी खाऊँ कि क्या हो, अलिक सन्चो हुन्छ कि? यता दुखो नि, यहाँ ढाड नि दुखो, टाढाबाटदेखि के गर्नु,
बहिनी तिमीलाई आमामामामामा बुढेसकालसम्म नि के साह्रो दुःख गरेका यी बात्या बसिनीले।
त्यही त के गर्नु भनेको ज्वाइँले मान्दै मान्नुहुन्न दिदी, एकखेप सम्झाइदिनु है आएर।
हेर यहाँ मेरो बारुली कमर यति राम्रो रूप रङ, अझै काम गर्न सक्दैछु म।
त्यही त, म त केही गर्न सक्दिनँ, यी बुढी भइसके चस्मा पनि नि वैद्यले दिएको ना आँखा लाउनु पऱ्यो, नाका झरे झरे गर्छ, लासु नभएर चिप्लेको चिप्लै हुँदै मात्रै झर्छ, मिल्दै मिल्दैन, के गर्नु यो?
ए यसो थाङ्गा थुङ्गी लडेर एक बानी हुन्थ्यो, पानी खाला।
थाङ्ना थुङ्नी पनि नि बच्चालाई नै पुग्दैनन्, धेरै छन्, के गर्नु दिदी?
ल
चस्मा अट्याउनु कि नानीलाई लगाइदिनु?
ए हामी लाउने गुलुला राखिरहेको थियो, एउटा थोरै थाङ्गो च्यातेर बाँधेको बानी हुन्थ्यो नानी त गाउँथे।
अलिक दुख्न छोडो पानी खाएपछि त। अब जान्छु ल दिदी, सासु आमाले मार्नुहुन्छ मलाई फेरि, उहाँ नानी रोकेरै गरे होलान्।
होइन एउटा कुरा भन्नै छ तँलाई।
लु भन्नु न त, छिटो आइहाल्नु भनेको थियो।
आज भोलि त बुढाले पनि अलिअलि काम गर्न थालेका छन्, मौसम पनि यसो मिठा मिठा फलफुल पाइने हो नि भनेको,
हो र? आइया कहाँ बोल्न सक्छु र हौ बसेर, आइया कहाँ तपाईँको जस्तो शरीर हो त मेरो, त्यस्तै पो सोच्नुहुन्छ हौ सोच्न पनि।
त्यही भएर
अब धेरै लामा कुरा नगर्नु, मलाई अहिले भिनाजु आइपुग्नुहुन्छ र फेरि कराउन थाल्नुहुन्छ होला।
यसो
दिदी पनि गन्थन गरेर बसेछन् भनेर।
ए यहाँ ज्वाइँलाई दुई
यो आजैदेखि लाउँदै गर्दा नि भयो यहाँनिर यसो चलाउँदै गर्नु पर्यो नि त, भिनाजु आइपुगेपछि त फेरि गाह्रो हुन्छ। ए सुन्नु, के भन्नु पर्यो भने नि, अब यत्रो पेट छ, अलिक म गरिब गरिब परे वैद्यका पनि जान पर्यो, अलिकति पैसा चाहिँ दिइराखे हुन्थ्यो हौ दिदी, म त्यही भन्न आइरहेको थिएँ।
एकछिन बस्नु त यहाँ कहाँ पैसा
पैसा निकाल्न नि थैली पनि नि, थैली त साह्रै राम्रो रहेछ हौ। आमामामा, दिदीले त डल्लरै दिनुभयो मलाई त, यति भए त काम।
त्यहाँ यो ज्वाइँ साथलाई दिनु तेरा बुढा पैसा भनेपछि सबै थोकमा केही लोभ लालच गर्दैन। महादेव भन्नै पातिर झन् चारवटै नेत्र फाल्छन् नि लै।
ल ल दिदी, ए आमामामा, थोरै त दिनु भएन नि त।
तँलाई
लु म गएँ।
ज्वाइँलाई दिनु है यो चाहिँ।
हस् दिदी, हस्, म गएँ ल।
ल ल बहिनी जाऊ।
आइया, कहाँ हिँड्न सक्छु र, कतिखेर पुग्नु घर, सासु आमैले आइन भनेर मारेको हुन्छ होला।
हरि शरण हरि शरण। एक दिनको श्राद्धै भनेर गएको पुरै सप्ताह नै लाउन थालेछ नि, अल्पलै हाल्यो नि। अब फेरि माथि ठुला घरे अत्तरेबाका नाति दिपकेको बाउ कान्छा बाउ पनि भन्दै थिए, कहिलेदेखि हो, खै सप्ताह हो कि नवा हो के हो, बल्ल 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 पारिपट्टिको चाहिँ सकेर आएँ।
नामै लिएर भन्दैन नि।
त्यही पनि बुढीले मार्छे होला, झोला लान बिर्सेर केही पनि नलिई आएछु। बल्ल बल्ल नि होइन, यी मेरी कान्छी बुढी कहाँ गइछिन् हौ आज फेरि? धुन्धुली ए आज त घरमै बसे, कति ज्ञानी भएर बसे कि। अब त त्यो फलले ज्ञानी बनाएछ क्या।
अँ।
खै कता बस्छु, आफू चाहिँ कुर्सीमा ड्याम्म बसेको छ, पतिलाई चाहिँ एउटा मुढासम्म छैन।
बस्नु त
यसो व्यवस्था गर्नु पर्दैन?
बस्नु बस्नु पतिदेव, यहाँनिर तपाईँलाई खुसीको खबर सुनाउनै बाँकी छ नि।
ए म चाहिँ भुइँमा बस्नुपर्ने। ल ल ल यस्तै छ, ल ठिक छ। आइया, यो साडी फेर्न नभ्याएको पनि 3 वर्ष 4 दिन भइसक्यो।
ए
अनि
बेइज्जतको भारी।
अनि खै त पतिदेव के के लिएर आउनुभयो?
हेर न कति के के दिएको थियो, झोला लान बिर्सेर वहीँ बाँडिदिएर आएँ नि।
ए तपाईँलाई एउटा कुरा सुनाउनै थियो नि मैले।
अब मैले पनि त सोध्नु छ नि त, त्यो मैले अस्ति दिएको फल चाहिँ खायो कि खाएनौ कि फाल्दै एकातिर?
खाएँ नि पतिदेव, त्यहाँदेखि त म बिहान बिहानै उठेर घर लिप्छु, चिसो पानीले नुहाउँछु, नभए त यहाँ हेर त यहाँ।
ए खै अलिअलि त बढ्न थाल्यो त। अब चाहिँ केही हुन्छ कि?
यस्तै।
अब चाहिँ हामी पनि छोराको बाबुआमा हुने भयो बुढी, अब ढुक्क भयो।
अब त
ल ठिक छ, त्यसो भने अब राम्रो काम गरेछौ तिमी पनि धेरै सुध्रिसक्यौ। अब चाहिँ म झोला कहाँ छ मेरो, म नबिर्सिकन फलफुलहरू तागतिलो खानेकुरा तिमीलाई त कति पोस्छु पोस्छु नि। अब
ल यो मेरो फेसनको ब्याग हो नयाँ, यसमा एक भरि लिएर आऊ न।
कहाँ छोरी मान्छेको ब्याग बोकेर हिँड्नु हौ छोरा मान्छेले?
ठिकै छ नि त, के साह्रो छ यौ तिमी चाहिँ, लौ है लिएर जाऊ। के साह्रो हौ, यति चिटिक्क परेको बुढा बढेको छ।
यस्तै भयो नि काम बिगार्नु है। लु अब कामसाम केही गर्नु पर्दैन, आनन्द बसिराख। म तागतिलो कुराहरू भिटामिन ए युक्त लिएर आउँछु, अनि भक्कु खानु तिमी, बरु म नखाम्ला।
ए हुन्छ हुन्छ, उहाँ वैद्य बालाई पनि बोलाएर ल्याउनु है आउँदाखेरि।
किन पेट दुख्न थालिहाल्यो र अहिले?
पेट दुखिहालेको होइन, यसो बेला बेलामा यसो चेक जाँच गराउनु पर्छ नि त हौ।
पर्दैन, बिरामी भएपछि उपचार गर्ने हो त, कहाँ अहिलेदेखि उपचार सुरु गर्ने हो?
अनि बिरामी हुनुभन्दा पहिल्यै
लो गनगन नगर धेर, म यति टाढा पुगिसकेँ, बोलेको बोलेको बोलेको। अब कतातिर गएर त्यो अलि पाकेको पाकेको केरा र काँचो काँचो सुन्तला खोज्न जानुपर्ने।
यता यता अघि मैले देखिरहेको थिएँ त्यहाँ कता हेर हेर जाऊ।
ए वृन्दावनतिर लाग्नुपर्छ होला अब।
वृन्दावन जाने भयो। बाहिर के
बाहिर चाहिँ धेरै हल्ला गऱ्यो क्या।
धुन्धुली, आज त ढोका बन्द छ कि खुल्ला छ हौ? झ्याल मात्रै खोलेको छ क्या हो?
ए म यहीँ भित्र बसेर देख्छु नि, कहाँ जानु र?
सबैजना शान्त भइदिनु होला है, कोही पनि नबोल्नु होला, हेर्नु मात्रै होला सबैले।
अनि कति मोटाइसक्यौ त खोइ देखाउ त एकचोटि।
ल यहाँ हेर त, ल यहाँ हेर, लात्ता हान्न थालिसक्यो।
तेर्सो बस्छ कि क्या हो छोरो पनि, तेर्सोतिर पो कपालतिर त। अब यहाँ मैले के के ल्याइदिएको छु तिमीलाई, यहाँ हेर त। म आफै
कस्तो
अमिलो पिरो खान मन लाग्छ भनेको सुनेको थिएँ, अमिलो पिरो खोजेको झन्नै भेटिएन। पहिले अमिलो खाने कि पिरो खाने भन त?
मलाई त के खाऊ के खाऊ लागिरहेछ, जे दिन्छौ त्यही खाने।
ए पिरो खाऊ पहिले। पिरो कि अझै खाने? अब
खोर्सानी
ए अमिलो
बालेर चक्कर।
छिटो समात न, कति ढिलो गरेको, यति लोते यतिखेर पछि कसरी छोरो पाल्छ हो? अब यो के के छ आफै हेर जम्मै।
धेरै नजिस्काऊ है, धेरै नजिस्काऊ, तिम्रो पालो।
यो अब के के छ यो आफै हेरेर त्यो खन्यौ त, अझै त सक्छौ होला नि त त्यति गर्न त।
लाज भएर मुख खुले गरेछ बिचरा, खुले खुले गर्छ।
हजुर।
राम राम,
लाज भएर मुख खुले गरेछ कि खुले खुले गर्छ बिचरा।
कहाँ चाहिँ मकै लिएर आएछन् लौ है।
होइन छुट्याउ न, त्यो पाकेको काँचै छ, छुट्टा छुट्टै गर न। पाकेको चाहिँ खाइहाल, काँचो चाहिँ भोलि पकाएर खानु। आज एकै दिन खाएर हुन्छ सबै।
ए यी बुढाले त पहिला पनि चामल चन्दन खुलेकै खाउने अहिले पनि उही हो, उही हो पारा त उही हो।
त्यो झोला खाली गर, धेर गनगन नगरिकन झोला खाली गर, फेरि म फेरि जानु पर्छ। तिम्रो झोलामा हाल त्यो सबै, मेरो झोला खाली गर्दै त फेरि जानु परेन।
अब के चाहिँ ल्याएछन् त ऊ कतातिर राखौँ
हाम्रो गुरुजीलाई भन्नु पऱ्यो, त्यो खिचेको रहेछ गुरुजी, साध्यै पढेर आउने गुरुजीलाई
के खानु मन लागेको छ भन त, के ल्याइदिउँ अब?
है, बेला जाऊ। मलाई त कस्तो चिसो चिसो पिरो पिरो खान मन लाग्छ, के खाने होला त?
त्यत्रो दुई ढिँडी खोर्सानी दिँदा नि अझै पिरो, कति पिरो खान मन लागेको।
त्यस्तै हो, अब के गर्छौ?
अब सुन्तला ल्याइदिन्छु ल। ल लागेँ म, अब घरमा आनन्दले बस, धेर काम गर्ने होइन नि। म मिठो मिठो यो सबै खाइसक्नुपर्छ नि म आउँदाखेरि।
छिटै छिटै फर्केर आऊ है बेलुका यहाँ घरमा भात तरकारी पकाउन बिहानदेखिको भाँडा त्यतिकै छन्।
आत्मदेवको विजय गरेछ भन्ने यहाँ।
अन्त यतै चर्किन्छ यतै चर्किन्छ, मरिने पो हो कि। बुढाले चाल पायो भने फेरि
कति टाढा गइएछ हौ अहिले त खोज्न पनि, जजमानहरू पनि टाढा टाढा बसेर साह्रै दुःख दिए।
कि क्या हो, कतातिर आइपुग्यो। देख्यो भने त फेरि बित्यासै पो हुन्छ त।
धुन्धुली, कता काममा गयो कि बसिरहेको छौ हो?
ए हजुर, म यतै छु।
पहिले काम गर भन्दा चाहिँ गर्दै थियौ, अहिले फेरि काम नगर भन्दा चाहिँ गर्न कुद्यौ क्या?
तपाईँ एक्लैलाई यसो जिउलाई कसरत पनि हुन्छ भनेर नि के गर्नु हजुर।
अब यहाँ हेर, यो मैले काँचो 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 केरा ल्याइदिएको छु है,
छोरा पनि उठ्यो कि क्या हो यतातिर? अनि कहिले 9 महिना पछाडि पकाएर खाने हो यसलाई? ए पाकेकै रहेछ त, के साह्रो हौ तिमी चाहिँ।
खाइहाल, पक्कै मेरै अगाडि खाऊ त, मलाई पनि विश्वास हुन्छ नि त, बा फाल्छौ बा खान्छौ।
यति मिठो मिठो खानेकुरा कहाँ बेलुका बेलुका आराम गरेर खुट्टा पसारेर खाने हो नि त। अनि काम गर्दा गर्दै खाएर के गर्नु यस्तो?
ल ल, अब धेरै तिमी पनि मोटाइसक्यौ, यो झोला उता फेरि गुरुजीकोमा मिसिन्छ, उता नलग।
केही छैन गुरुजीहरूलाई, फाइदै हुन्छ।
हो र? अनि यत्रो बिघ्न खुवाइसके, अब खोइ त छोरो चाहिँ कहिले आउँछ हौ?
अब यी त दुई चार दिनमा मेरो लागि काम गर्दाखेरि यसो भन्छन्। के गर्नु हौ, पुरै 9 महिना पर्खिनु पर्ने रहेछ। कान्छी बहिनी पनि कता गए? नानी पाउने यसको छाटकाट कस्तो छ के छ? खै म राखेर आउँछु सामानहरू सबै छिराल छाराल भए छिमेकीले देख्छन्।
धुन्धुकारी बढिसके पछाडिको दृश्य।
के
अब छोरो नहुँदा पनि छोरो छैन भनौ, छोरो हुँदा पनि ओइ लास्टमा त्यही साह्रै बदमास निक्लेर हैरान बनायो। अब ती बुढी मान्छे पनि कता जानुभयो कोनि? अब त बुढी भएपछि त तपाईँ भन्नु पर्यो नि होइन र? धुन्धुली के गर्दैछौ नानु? अब के गर्नु हेर न, अब बुढाबुढी जस्ताको तस्तै आइआइआइआई।
माइक दिनु न, माइक दिनु त।
अब उही छोरो नहुँदा छोरो भएन छोरो भएन भन, छोरो भएपछि उही के गर्छ कसो गर्छ कता गर्छ चिन्ता, साह्रै बेगारी निक्ल्यो, के गर्नु?
अब के गर्नु, तिमीले पनि भनेको मानेनौ। नाम त मैले नै राखिदिएकी हुँ, जस्तो नाम जस्तै छोरो निक्ल्यो। के गर्नु, बुढेसकालमा साह्रै साह्रो दुःख पाइने रहेछ बुढा। नाम जस्तै छोरो भयो। दम बढेर केटी केटीको तातो पानी ततारो होस्, दबाई फुको दिने मान्छे कोही छैनन्। भनेको त नि तिमीलाई।
अब घरतिर पो लाग्नु पर्यो। बाबुआमा पनि कता छन् नि?
त्यो बेगारी मरो कहाँ पुगिरहेछ? अब आउला नि त।
धेरै भयो बाबुआमालाई न भेटघाट नभएको, बुढा पो भइसक्यो, आमा झन् कुम्री परिसकिन् होला।
जय धुन्धुकारी जय दाइ।
हो त्यो
अब आइपुगेर के भन्ने हो कसो भन्ने हो, डर मर्नु बनायो, साह्रै कुलङ्गार निक्लै आइपुगेछ।
पैसा पनि खाएको छ, बाबुआमा पो कता छन् हौ? ए बाउ ल खुट्टा ढोगेँ मैले, आमाको पनि ढोगेँ, बिस्तारो हान न,
तँलाई थोरै दिने आशीर्वाद कहाँ पुग्छ मरा, जति भने नि मान्दैनस्। एउटा सन्तान तै पनि बल्ल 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 दुःख गरेर पाएको गोलभेडा खाएर के गर्नु तिमीलाई साह्रै।
के अरे?
यो बाबालाई के गरेको
के अरे?
एउटा सन्तान बल्ल बल्ल दुःख गरेर पाएको अरे।
तैँले जति संस्कार सिकाए पनि हजुर केही काम लागेन। देख्ने सुन्नेहरूलाई पनि लाजै मर्दो भइसक्यो।
धेर गन गन नगर न, के गन गन
जहिले थर्काउँछ, जहिले नराम्रो भन्छ बाबुआमालाई बुढेसकालमा।
यहाँ जुवा खेल्नु पर्ने भयो,
नरौ नरौ, के गर्ने, यस्तै हो, अब कर्मको फल भोग्नुपर्छ।
भोगिरहेछ त यहाँ त कति भोग्छ त?
नरौ, अब यस्तै भइदियो, के गर्नु?
खोइ पैसा ल्याऊ यहाँ,
पैसा कहाँ छ र मरा, पैसा कसले त कमाउँदैन, हामी सपना छोडिहाल्यो, अब के गर्नु?
ऊ बेलामा हामीले तँलाई कति बाउले गाउँ गाउँ राग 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 गरेर दुनियाँ घरमा बोलाइ नबोलाई न्वारान सराते सबै भ्याएर पालेका। अहिले बुढेसकालमा तैँले त एउटा राम्रो कुरा भन्न हुँदैन, जहिले गनगन गर भन्छ।
किन पालेका त त्यसरी?
हजुर के गर्नु, आजकलका केटाकेटी साह्रै बिग्रे, जवाको उडा खैगे खैगे हजुर गाह्रो पर्यो।
अब धेर धेर गन गन नगर, पैसा ल्याऊ यहाँ बाउ, पैसा ल्याऊ यहाँ, ल्याऊ यहाँ झुलो निकाल निकाल।
साह्रै यसले पख पख निकाल्दैछु, अब के गर्नु? छोरो भनेको तैँ छस्, यहाँ
आमा त सुन कहाँ छ? सुन ल्याऊ यहाँ,
5 रुपियाँको नोट छ, 2 ताल पारेर दिन्छु ल, आधी लैजा।
यहाँ यहाँ ल्याऊ। के गर्नु यो 5 रुपियाँ यो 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 ल्याऊ, यो आमा यो ल्याऊ, यो यो के हो यो?
ल सबै लगिगयो मराले, अब भोलि के दिनु, मारिगयो नि। लु देऊ देऊ देऊ,
कहाँ बाबु, यो त तेरो बाले ऊ बेलामा दुःख गर्दा गर्दा 7 वर्ष दुःख गरेर किनेर ल्याएको, एउटै कम महँगो पर्दैन यो त। भोलि पर्सि हामीले मरेपछि तैँले
फेरि मरेपछि भने त ल्याऊ ल्याऊ यहाँ ल्याऊ।
झन्डै दुःख पाउँछ भनेर।
47 वर्षको होस् कि 48 वर्ष, यहाँ ल्याऊ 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 यहाँ ल्याऊ यहाँ ल्याऊ।
देऊ बा देऊ, अब ज्यान राई त्यस्ता चाहिँ ज्यानभन्दा ठुलो होइन।
यो त बडै मानको छ त।
अहिले मार्छ, देऊ देऊ देऊ।
यो नगडी पनि ल्याऊ, नगडी ल्याऊ।
कहाँ 9 गेडी भन्छ, यो त 17 गेडी हो। गन त
महाराले झन्डै एउटा भएको उता लाछा पानी झन्डै लिएर आएको भनेर।
17 गेडी नै रहेछ हो। जाऊ गइहाल, चढिहाल, यहाँ मेरो अगाडि बस्दै नबस,
महाराले एउटा छोडेछ है उकाली।
गएछ। अनि फेरि बसिरहेछ, लात हाल्थ्यो।
जाऊ बुढी जाऊ, अब काशीतिर गएर हाम फाल्नु पर्ने हो कि साधु सन्तले पाल्छन्। जाऊ।
काशीतिर गएर कुटी आश्रमतिर बस्नुपर्छ बुढा, साह्रै दुःख।
हाम फाला विन्डो परेर मरन मलाई के भर। ल्या जा, बाउको पैसा पनि चोरिहाल्यो। कता यता गर, सुनको मन्त्र यहीँ छ नगेडी। ओ बुढा, 17 गडी किन्छ मेरो। अब यत्रो नगेडी पनि छ, अब जुवा खेल्नु पऱ्यो, अलिअलि पैसा पनि साट्नु पऱ्यो। केटा पो कता छन् हौ? मेरो केटा कहाँ गयो अब? ओइ भात मारा, त्यो एउटा भात मारा चाहिँ कहाँ गयो? तिमी बुढा के तास खेल्न जान्दैनौ? ओए भात मारा यता आइज न, कता गइस्?
हजुर दाजु।
यहाँ पो रहेछ मलाई। के हो दर्शन?
दर्शन।
दर्शन निकै हिरो भएको छस् त।
दाजु भर्खर बेलायतबाट किनेको यो।
बेलायतबाट हो?
दाजु हो।
ए भनेपछि केटा चाहिँ कता गयो त?
दाजु हिजोसम्म त यतै गाउँतिर डुल्दै थियो।
लो लो लो, त्यसलाई एउटालाई खोजेर ल्याएछ, म अर्कोलाई खोजेको छ, कहाँ गयो? लु जा जा।
हवस् दाजु, नासोलाई खोजेर लिएर आउँ।
ल म तिन मानेलाई लिएर आउँछु।
कहाँ गयो?
कहाँ मर हौ त तिन माने? भाङ त निकै बोकेर हिँड्छ त।
ओ केटा, जुवा खेल्न जमिन
कहाँ मुन्ट्यो मुन्ट्यो,
भएको छ।
कहाँ मुन्ट्यो त हौ?
दाजु, धन्दु दाजु
यो नौगेडी त पहिल्यै बेचेको भयो त।
खोज्छ हाम्रो दाजु।
ए केटा आइपुग्यो? ए अब के गरौँ त? लु बस बस यहाँ बस।
बसौँ दाजु बसौँ।
ल ए मिलेर बस केटा। दाजुलाई छोला नि यहाँ फेरि खुट्टा ढोग्नुपर्छ नि फेरि। अब बल्ल बल्ल भेट भएको। ए केटा तिन माने, लु शिवजीको प्रसाद निकाल त।
लु लु
शिवजीको प्रसाद रेडी हो?
रेडी हो दाजु, रेडी हो।
चाप दिन्छ नि यसले।
दिन्छ मजाले।
हो र? खै
दाजु बाल्नु न, जाडो भइसक्यो।
ले न यार, सलाई ले न।
छिटो निकाल्न छिटो।
बडा पुरा झ्याप भयो त यार। अनि
कडा थियो नि त दाजु, कडा।
अब केटा झ्याप भयो नि त। अनि अब के गर्नु केटा? तास निकाल, तास खेलौँ तास।
खेलौँ दाजु, खेलौँ खेलौँ।
ल ल परि परि पञ्च भागला त परि। के पैसा? राजासँग पैसा हुँदैन हेरेको तैँले धन्धुकारी भयो त। पैसा निकाल केटा, पैसा। तिमीहरूसँग के पैसा छ र? अब आफूले पो कता राखेको छ हौ, भित्री गोजीमा पो छ कि क्या हो?
सबै निकाल्नु दाजु पैसा।
अनलाइन निकाल न, भित्र कट्टुमा छ क्या।
ट्याटुबाट निकाल्दा धेरै बेर लाग्छ नि त, राजाले बाहिर राख्न मिलेन। ल केटा भाग ल, फलास हान्ने फलास राम्रो मारे। ज्या बगैल यार, कस्तो तास पनि कुन खालको आउँछ अब।
दाजु पैसा हाल्नु, पैसा पैसा।
ल बिलेन बिलेन आयो मेरो बिलेन।
ल दाजु मेरो 50 आयो।
मेरो चाहिँ 100।
मेरो 500 आयो।
ल दाइ 2000 आयो।
एउटा सब हाल, सब म मारिदिन्छु सब तिमीहरूको के छ, सब सब हाल सब।
ल दाजु ल ल खोलौँ खोलौँ। होइन दाजु होइन, मैले मारेँ, मैले मैले मैले।
एउटाहरूको साले हेर्छस् अरे तैँले मारेको अरे। उठ उठ भक भक ओ तैँले भक साले तिन माने यता बसिरहन्छस्। यसोमा बसिरहन्छ साले। साले धन्धुकारी राजा हौ। यो तास तास पनि घुयात्र हानिदिन्छु अब म। यी बुढा खेल्छन्? खेल्दैनन्। पैसा नि यतातिर। अब के गरौँ, केटा पनि कुदाइहाल्यो, बाबालाई पनि कुदाइहाल्यो, कता झुन्डेर मर्छु भन्थे, कता मरे होला, मरे पनि केही भएन। के गरौँ त, अब बाबाआमा त बिहे पनि गरिदिन्थे, नौमती झ्वाइँ झ्वाइँ बजाएर। अब कसले बजाउनु, साथी पनि कुटेर कुदाइहाल्यो। अब आफै बजाउनु बाजा। तरुनीहरू पो कता कता छन्, वृन्दावनतिर छन् कि? यो त साह्रै नराम्री रहेछ, काली न काली। कहाँ मरियो? मरियो त पहिला त जवानीमा त म भनेपछि हुरुक्कै हुन्थ्यो, अलिक बुढेसकाल लाग्यो क्या हो। यो दारी पनि राम्रै छ नि, अघि मात्रै गाईको पुच्छर काटेर ल्याएको, कुकुरको जस्तो छ र बुढा, तिमीलाई लात तान्दिएर अहिले। आमामामामामा कति राम्री हो,
के साह्रो हौ मलाई चाहिँ
झपक्कै टिपेर लगाउनु जस्तो लाएर त तिमीलाई त। आहा कति राम्री। आउँछु मसँग बिहे गर्छौ?
कस्तो छड्के आँखाले हेरेको हौ, छ्या यस्तो घिनलाग्दोसँग नि बिहे गर्छ कतै।
राजा हो राजा, राजा त्यसो नभन न, कति ह्यान्डसम छु।
राजा होस् कि खाजा होस्।
लु हिँड जाउँ जाउँ, आऊ आऊ न, आऊ जाउँ क्या, कहाँ घिन लाग्दो हुनु, कस्तो ह्यान्डसम छु।
नै नै जाँदिनँ, यस्तो घिनलाग्दो मान्छेसित।
आऊ ल जाउँ जाउँ जाउँ।
के छ र तिमीसँग?
म सबै थोक छ नि हौ,
के चाहिँ हो सबै भनेको चाहिँ?
सब
त्यही यो गाईको पुच्छरको दारी त होला नि।
होइन नि, मेरो घरमा घर छ, सबै थोक छ। लु जाउँ जाउँ आऊ।
घरमा अरू बुढी त छैन नि?
छैन नि हौ, कहाँ छैन क्या, छैन।
साँच्चै भनेको?
कति राम्रो रहेछु, तिमीलाई एकचोटि I love you पनि भनेर लान्छु क्या।
थाङ्गो थाङ्गो
लु हिँड त्यसो भए। ल अब घरमा जानुपर्छ, घर पनि सबै हेरि नसक्नु पो छ त फेरि, अब ल्याइहालियो।
फोहोरी घरमा त बस्दिनँ है म त।
होइन यहाँ सफा छ नि, यहाँ त पनि हुन्छ, यो सफा गरिहाल्छ नि। अब बुढी भयो नि त तिमी मेरो। लु बस यहाँ, लु बस। आइए, अब तिमी चाहिँ यो घर यताउता गर्दै गर्ने, अनि राम्रोसँग अब खानेकुरा पनि बनाउँदै गर। एकछिन गाउँ डुलेर आउँछु,
खानेकुरा चाहिँ के को बनाउने हौ फेरि? केही देख्दिनँ त म त।
खोजेर ल्याउ न त्यो बारी क्या। अस्ति त।